सबै गफ गर्ने मान्छे भेला भएको छन्। यहाँ हेर्नु त, हाम्रो ससुरा पनि।
साथीहरू, काम हुँदैछ धमाधम यहाँ। हेर्नु, यतिको भइसकेको छ यो किचन।
हेर्नुहोस् त हाम्रो मकै, एकचोटि सुतेपछि, हावाले सुताएपछि उठ्नै नमान्ने। कस्तो क्या तिमीहरू, छ्या, लाजै मर्दो। बाफ्रे, हिजो हेर्दाखेरि झन् सबै सुतेको रहेछ। हैट, कुनै बाली राम्रो छैन, कुनै बाली राम्रो छैन। अरूहरूको हेर्छु एकदम राम्रो, हाम्रै हुँदैन। हैट, जहिलेदेखि छोरा बित्यो त्यहाँदेखि त कहिले बाली राम्रो आँखाले हेरेकै छैन भनेर।
जान मन त बाइकमा थियो, के गर्नु, मम्मीसँग आएको थिएँ अघि।
आम्मामा, मलाई इल्जाम लगाइदिनु हो। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब परिवारलाई स्वागत छ, स्वागत छ, स्वागत छ गाइस। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि उपस्थित भइसकेको छु गाइस। आज साथीहरू होइन, म गोरु लिएर चाहिँ फेरि पनि आएँ बिहान बिहान। र तपाईँहरूलाई चाहिँ आज म एउटा हाम्रो गोरुहरूको चाहिँ सानो कहानी सुनाउन गइरहेको छु। छिटो छिटो यो गोरु हुन्जेलसम्म चाहिँ यो कहानी सुनाइसकौँ होइन, किनभने यो गोरु चाहिँ, यो गोरुको ग्राहक निकै आइरहेछ क्या साथीहरू। अनि हजुरबाले पनि बेच्ने भनेर त भन्नुभएको थियो। यिनीहरूको प्राइस पनि निकै नै लगायो यार हिजो त्यो ग्राहकहरूले। ओइ, ओइ, यसको डोरी अल्झ्यो। यिनीहरूको प्राइस निकै राम्रो लगायो, तर पनि हजुरबुवालाई चाहिँ चित्त बुझेन साथीहरू। उहाँले चाहिँ अझै हाई प्राइस राख्नु भएको छ। अब उहाँको गोरु उहाँले जानुन् साथीहरू होइन, मैले त केही पनि भनिनँ, केही पनि बेच्नु नबेच्नु भनेर। पहिला भन्थेँ बेच्नु होइन, अब अहिले बेच्ने बेलामा चाहिँ म केही पनि भन्दिनँ। फेरि बेचिसकेपछि उहाँलाई चाहिँ निकै नराम्रो लाग्छ क्या, किनभने मलाई थाहा छ सुरुकै गोरुहरू चाहिँ उहाँ चाहिँ बेच्नु भएको थियो नि। सुरुचोटि ससुरा बित्ने बित्तिकै गोरु चाहिँ बेचेको थियो क्या, ठुल्ठुलो गोरुहरू, खालि ससुरालाई चाहिँ मात्रै मान्थ्यो नि त, त्यो गोरुहरू टेर्थ्यो क्या। अनि उहाँले त्यो गोरु बेचेपछि नि साथीहरू निकै महिनौ दिनसम्म भनौँ न एकदम इमोसनल, अनि टाइम टाइममा चाहिँ बडबडाइराख्ने क्या, हैट बेकार बेचे, हैट। राति पनि निन्द्रा नहुँदाखेरि चुरोट पिउने, अनि फेरि कस्तो सुना सुना लागिरहेछ घर, हैट लक्ष्मी थियो जे भए पनि गोरुहरू, यस्तै बडबडाइराख्ने, हैट। मलाई एकदम शोक चिन्तामा क्या साथीहरू, मान्छे जस्तै शोक, जस्तो मान्छेलाई चाहिँ, जस्तो कि मान्छे भन्नाले मान्छे मान्छेसँग कस्तो अट्याचमेन्ट हुन्छ त्यस्तो क्या उहाँको। अनि त्यही सोचेर चाहिँ म त बोल्दिनँ यार, म त बोलेँ भने फेरि बुढो मान्छे होइन, बेचिदियो भने, मैले मेरै करले बेचिदियो भने पछि फेरि बुढोलाई होइन, बाजे ससुरालाई चाहिँ अलिकति हुनसक्छ यस्तो किसिमको फेरि पहिले जस्तै। त्यही भएर नो, पहिले जे भने भने, अब अहिले बेच्ने बेलामा चाहिँ अब हजुरले जानु नि, तर बेच्न त बेच्नुहुन्छ होला, किनभने घर आँगन त साथीहरू अब प्लस्तर भइरहेछ। उहाँले पहिला के भन्नुहुन्थ्यो, यो बेचिदियो भने तिमीहरू गोबर कहाँबाट ल्याउँछौ, घर आँगन कसरी लिप्छौ हँ भनेर भन्नुहुन्थ्यो क्या। अब चाहिँ भन्नुहुन्न होला, किनकि घर आँगन प्लस्तर भइसक्यो। अब चाहिँ एउटा बोली बोल्नुहुन्छ, तिमीहरूलाई गोइठा कहाँबाट हुन्छ अरे। अरे बाबा साथीहरू, यत्रो बाँसघाडी छ अस्मिताको, बाँसहरू छ होइन, रुखहरू छ। भर्खर अस्ति हामीले मान्छे लाएर चाहिँ रुखको हाँगाहरू कटायौँ, त्यो सालौ साल कटाउँछौँ क्या, दाउरा हुन्छ साथीहरू। ल मैले चाहिँ अब कहानी सुनाउँदै लागौँ है। यो दुईवटा गोरु छ नि साथीहरू, हुन त एकदम टाँसेकै घरबाट लिएको छौँ है, दुईजनाको घर टाँसेकै थियो, त्यहाँबाट चाहिँ लिएको छौँ यो दुईवटा। तर फेरि कहानी के छ यसमा, के यो कहानी चाहिँ के अलिक इन्ट्रेस्टिङ छ भने मैले चाहिँ भन्न खोजेको साथीहरू, यो जुन दुईवटा गोरु छ नि, फाल्टै फाल्टै मान्छेको हो क्या, तर दुईवटै दुवैजनाको घर एकदम टाँसेकै छ। त्यो यिनीहरूको पहिलेको मालिकहरूको घर, यिनीहरू चाहिँ सानो सानो थियो अरे, सानो सानो थियो अरे के, म त लिन गएको मलाई पुरै थाहा छ। यिनीहरू चाहिँ सानो सानो थियो, यिनीहरू चाहिँ आफ्नै घरमै जन्मेको, घरमै भन्नाले यिनीहरू चाहिँ सानैदेखि पालेको गोरुहरू हो क्या। हामीले चाहिँ यिनीहरू लिँदाखेरि यिनीहरू साँडे थियो त्यतिखेर, उतै हिँड्न है, यिनीहरू चाहिँ साँडे थिए, साँडेलाई चाहिँ हामीले किनेर त्यसपछि यिनीहरूलाई चाहिँ गोरु बनाएको क्या गाइस। अब यहाँ चाहिँ मलाई गाह्रो पर्छ यार, यिनीहरूले खेसारी खान खोज्छ, ऐ छिटो। अनि साथीहरू यो गोरे छ, एउटा काले छ है, हेर्नुहोस्। पहिला गोरेको घर थियो अगाडि, अनि अगाडि जस्ट त्यसको टाँसेकै यो कालेको घर थियो क्या उहाँ गाउँमा, आइज न। अनि यो गोरो चाहिँ एकदमै एकदमै शान्त स्वभावको है, त्यो छ नि त्यो गोरे, गोरे एकदम हरामी। यो काले चाहिँ एकदम शान्त स्वभावको, यो काले एकदमै कसैसँग झगडा नगर्ने, कसैलाई चाहिँ नपिट्ने। आइज न, त्यो हेर्नु गोरे, हेर्नु त्यो गोरे, आइज न ओइ गोरे, ओइ आइज न, हेर्नुभयो त्यो हरामी। यो त रेडी छ गाइस आउनलाई, त्यो हिँड्यो भने यो पनि हिँड्न थाल्छ। त्यो चाहिँ के छ भने त्यसलाई धेरै रेस्पेक्ट गर्छ क्या यो गोरेलाई, यो कालेले यसलाई धेरै रेस्पेक्ट गर्छ क्या। यसले हिँड्न थाल्यो भने हिँड्छ, यसलाई अगाडिबाट हिँड्न दिन्छ, अगाडि आउँदैन यो, हेर्नु। अब मलाई नै पछाडि हाल्नु, आइज आइज न, त्यो हेर्नु कम्ती हरामी छ त्यो, आइज न, हेर्नु त यो बरु कस्तो राम्रो छ यो काले। अब मलाई चाहिँ अलिकति हिर्काउनु पर्छ, हिँड हिँड्न।
अनि फेरि दुइटै दुई यिनीहरू जहाँ जन्मेका थिए नि दुइटै, जुन जुन घरमा दुइटै घरवाला फेरि दुइटै छिमेकी फेरि एकअर्कासँग चाहिँ आँखा आँखा नसुहाउने क्या। ए न यो हरामी छ क्या, आँखा आँखा नसुहाउने क्या, दुइटै एकदम दुश्मन, दुइटै घरको दुश्मन क्या उनीहरू दुवैजना, त्यो छिमेकी छिमेकी है। अनि फेरि हिँड्न अरे यो कम त हरामी छ यो, यसलाई कम त गाली खान्छ यो मेरो मुखबाट। अनि यिनीहरूलाई पनि सुरुमा किन्दाखेरि यिनीहरू पनि एकदम लडाइँ गर्ने क्या, एकदम लडाइँ गर्ने। अनि ठ्याक्कै मिल्थ्यो क्या, जसरी चाहिँ यिनीहरूको मालिकहरू पहिलेका जुन उता हिँड्न उता हिँड्न, यसले त मलाई साह्रै रिस उठायो यार। यसलाई थाहा छ क्या, यसले फाइदा उठाइरहेछ मेरो, यसले मोबाइल समातेको छ, एउटा हातले तान्न सक्दैन भनेर। लुजा कम त हरामी छ यो, यो हरामी छ नि साथीहरू यो सेतो त। अनि आँखा आँखा नसुहाउने यिनीहरू। अनि ठ्याक्कै यिनीहरूलाई घर ल्याउँदाखेरि पनि दुइटा एकदम लडाइँ गर्छ क्या सुरुमा, उता हिँड्न साला तँलाई म नि हिँड्न ए उता कति फाइदा उठाउँछ हौ मेरो, हिँड आइज। अब त्यो पनि बिग्रिन थाल्यो हेर्नुभयो, आइज न, सबले फाइदा उठाइरहेको छ, मैले मोबाइल चलाइरहेको छु भनेर कम्ता छ, आइज न। हेर तिमीहरू केही दिनमा जान्छस् यहाँबाट, त्यही भएर मायाले भनिरहेको छु। आइज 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 छोरा आइज आइज। हेर्नु मोबाइल समातेको फाइदा उठाइरहेको छ दुइटै। आइज न, लु आइज आइज आइज, मायाले भन्दैछु आइज। ए मुतिरहेछ मुतिरहेछ गाइस, त्यही भएर आउँदैन। थकाइदियो। दुइटैलाई जब हामीले चाहिँ घरमा ल्यायौँ साथीहरू, यस्तो लडाइँ गर्थ्यो यस्तो लडाइँ गर्थ्यो, घरि गोठालामा यस्तो लडाइँ उठाउँथ्यो। यिनीहरूलाई कसरी मिलाम कसरी मिलाम, बाफ्रे बुढोले फेरि टेन्सन भयो, फेरि त्यही बडबडाउन थाल्नुभयो क्या, बेकार बेचे बेकार बेचे, यही पहिलेकै गोरु ठिक थियो, बिस्तारै मैले छुँदाखेरि चाहिँ मान्थ्यो होला त्यो गोरु पनि, बिस्तारै मैले हेरचाह गर्दा तिनीहरू त्यो गोरुहरू पनि मान्थ्यो मलाई भनेर क्या। किनकि त्यो गोरु त डरले बेचेको हुन्न त नि, ससुराबासँग मात्रै मिल्ने भएकोले गर्दाखेरि हामीलाई चाहिँ हिर्काउने, सिङहरू पनि ठुल्ठुलो, योभन्दा त कति ठुलो साइजको पहिलेको गोरुहरू। अनि थकाइदियो यार मलाई यिनीहरूले। अनि ल यही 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 चढ्नुपर्छ है तिमीहरूलाई पक। अनि यसो अनि साथीहरू यिनीहरूलाई ल्याउँदाखेरि कसरी मिलाम कसरी मिलाम, दुइटा त फाल्टै फाल्टै बाँध्नु पर्थ्यो। कहिले काहीँ त एकै ठाउँ बाँध्दाखेरि यस्तो लडाइँ उठाउँथ्यो, यसले चाहिँ अगाडिबाट लडाइँ उठाउँथ्यो क्या, यसले चाहिँ कहिले पनि लडाइँ नगर्ने, यसले चाहिँ यसलाई रिस उठाइदिने क्या, यो गोरेले त्यो कालेलाई रिस उठाइदिने क्या। अनि त्यही भएर हजुरबुवाले धेरै मिहिनेत गर्नुभयो यिनीहरूलाई चाहिँ मिलाउनलाई क्या, दुइटालाई मिलाउनलाई एकदम मिहिनेत गर्नुभयो एकदमै। सँगै सँगै राख्ने, फेरि आफू पनि साइडमा उभिने, लडाइँ गर भने एकछिन एकछिन सँगै राखिदिने, अनि फेरि लडाइँ गर भने चाहिँ टाढा गरिदिने, डेली डेली एकछिन एकछिन नजिक नजिक राखिदिन्थ्यो, साथी साथी हुन्छ भनेर। यति मिहिनेत गर्नुभएको छ यो गोरुमा चाहिँ, धेरै मिहिनेत गर्नुभएको छ हौ हजुरबाले। अनि त्यत्रो साँडे ल्याएको, साँडे त फेरि साँडेलाई ल्याउने बित्तिकै जोताउन सकिँदैन साथीहरू, कति मिहिनेत लाग्छ। तपाईँहरू यो चाहिँ मेरो युट्युब फ्यामिलीमा चाहिँ अहिले मेरो भिडियो चाहिँ यदि कोही हलो जोतेको हुनुहुन्छ भने अनि कसैले चाहिँ साँडेलाई चाहिँ हलो जोताउन सिकाउनु भएको छ भने उहाँलाई थाहा होला कति मेहनत लाग्छ भनेर यो साँडेहरूलाई सिकाउन क्या, एकदम अप्ठ्यारो। यो काँधमा चाहिँ त्यो हलो राख्ने बित्तिकै बाफ्रे यस्तो बम्किन्थ्यो यस्तो बम्किन्थ्यो, बाघ साथीहरू कुरै छोडिदिनु क्या। अनि मैले त यो यहाँसम्म पनि भनेको थिएँ, हेर्नु हजुरबुवा तपाईँ धेरै नगर्नु, यो बुढेसकालमा एउटा हड्डी भाँच्छ भने तपाईँले जिन्दगीभरको लागि चाहिँ फेरि गाह्रो पर्ला नि भनेर भन्थेँ क्या। तर कसले उहाँलाई सम्झाउन्, उहाँले चाहिँ हार मान्नु भएन, के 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 केसम्म गर्नुभयो साथीहरू। यो के भन्छ पिठारीको रुख हुन्छ नि, यस्तो हाँगावाला, यसरी हाँगा, यस्तो हाँगावाला यहाँ तलदेखि काटेर घाँटीमा लगाइदिने भयो बानी हुन्छ भनेर यिनीहरूलाई चाहिँ काहीँ कुती लागिरहेछ, त्यो गोरुको काँधमा चाहिँ यो राख्दाखेरि के भन्छ हलो राख्दाखेरि काहीँ कुती लाग्छ भनेर धेरै दिनसम्म चाहिँ काँधमा चाहिँ एउटा काठ बाँधिदिनु भयो। सबै हाँसिरहेको थियो गाउँघरका मान्छेहरू यसरी खेत ल्याउँदाखेरि, के गर्नुभएको त्यो के गर्नुभएको भनेर क्या, छुन पनि दिँदैन नि त यो। ल त गोरे छस् कि त ह्यान्डसम पनि छस्, तर तेरो बानी बेहोरा खराब छ क्या। यस्तो ह्यान्डसम मान्छेको बानी बेहोरा यस्तो खराब हो भने कसले छोडिदिन्छ तँलाई भन त, छोडिदिन्छ त कसैले? यस्तो गर्नु हुँदैन बाबु। राम्ररी खा, तिमीलाई चाहिँ के टेन्सन छ र? हलो जोत्ने मान्छे छैन, तिमीलाई त खालि गोबर तिमीहरूको गु मात्रै सोर्ने मान्छे हो हामी त। मेरो बुढीले तँलाई कति माया गर्छ हेर, तेरो गु सोरेर तँलाई तेरो घर कति सफा गरिदिन्छ। तँ डेली घरमै हग्छेस्, तँलाई खुवाउनलाई हरियो हरियो ल्याउँछु यहाँ यत्रो टाढा, खान मजाले।
त पाहुना अब केही दिनको लागि होस्। हुन त हजुरबुवा रुनु नै हुन्छ होला हौ, मलाई पनि नराम्रो लाग्छ होला हौ केही दिनको लागि। म त बेच्ने फिराकमै छु साथीहरू, म त बेच्ने फिराकमै छु। गर्ने मान्छे छैन, अनि राखेर चाहिँ के गर्नु यिनीहरूलाई, होइन? यिनीहरूमै अल्झेर त भएन। लाइफ धेरै ठुलो अगाडि छ साथीहरू, केही गर्नु छ होइन। यसरी चाहिँ यिनीहरूकै पछिमा लागेर त अब पहिलेको जस्तो हुँदैन, होइन त? मेरो सोच चाहिँ चो छ है साथीहरू। म कहाँसम्म ठिक छु, कहाँसम्म गलत छु साथीहरू, तपाईँहरूको नजरमा के कस्तो लाग्छ, तपाईँहरूको अनुसार के कस्तो गर्ला ठिक होला, सुझावहरू पनि दिने गर्नुहोला होइन। सुझाव दिन के छ र, गर्छु गर्दिनँ त्यो त हाम्रो हकमा छ। तर साथीहरू सल्लाह सुझाव चाहिँ दिनुपर्छ क्या है। ल आइज बाबु, त आइज आइज, त धेरै ज्ञानी छ यो, त धेरै ज्ञानी छ साथीहरू। यो काले पुरै काले पनि छैन यार, तर काले भन्छ तँलाई नरिसा ल, यसलाई म काले काले भन्छु क्या गाइस। ल त यता चढ ल, तँलाई चाहिँ अलिकति त्यहाँ नहरतिर छोडिदिएको छु। यहाँ पनि नहर छ है गाइस, पछाडि पनि नहर छ क्या। यहाँका मान्छेहरू कति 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 फरवार्ड क्या खेतीपातीमा, निन्द्रै आउँदैन। 4 बजे उठेर खुद खुद गुद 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 कुरा गरेर हुन्छन् क्या। सुन्नुभयो नि साथीहरू, हाम्रो गोरुहरूको कहानी कस्तो इन्ट्रेस्टिङ छ। घरमा पहिलेको जहाँ जन्मियो, जन्मिने बित्तिकै एकअर्काको दुश्मन दुइटै छिमेकी। फेरि हामी गोरु लिन जाँदाखेरि पनि जे होस् सुरुमा जसको घरमा गयौँ गोरु लिनलाई, उसले नै फेरि हामीलाई पत्ता दियो क्या। पत्ता के दियो भनेपछि हामीले चाहिँ के भन्यौँ, हामी जोडा गोरु खोजिरहेको छौँ। त्यतिखेर चाहिँ यिनीहरू सानो सानो थियो क्या। अनि हजुरबुवाले पनि, मैले पनि त्यतिखेर चाहिँ लिनु बरु लिनु, किनभने यस्तो सोखमा हुनुहुन्थ्यो पहिलेको गोरु बेचेर। अनि त्यसले गर्दाखेरि पनि मैले चाहिँ लिनु क्या भने, मैले पनि भने क्या लिनु क्या लिनु भनेर, यतै टेन्सनमा किन बस्नुहुन्छ, सानो सानो लिनु नि त, सानो सानै लिएको हो। अब यिनीहरू बढ्यो क्या, धेरै बढ्यो। अहिले कति भयो होला हौ, ससुरा बितेको जति वर्ष हुन्छ नि साथीहरू त्यति नै यिनीहरूलाई पनि हुन्छ। ससुरा पुसमा बित्नुभयो, अनि यो गोरुहरू लिएको चैत्रमा हो। त्यही भनौँ, जति वर्ष उहाँको हुन्छ बितेको त्यति वर्ष यिनीहरूलाई पनि हुन्छ। 2 वर्ष भयो त, यो चैतमा ठ्याक्कै 2 वर्ष भयो, अहिले पनि चैत चाहिँ छ नि होइन। अनि यस्तो थियो छ गाइस। अनि उहाँले नै पत्ता दिनुभयो जसको घर गयौँ। तर जे होस् मान्छेहरू दुश्मन भए तापनि गोरु छ, उसले पनि साँडे गोरु चाहिँ बेचिरहेछ भनेर। त्यतिखेर त साँडे गोरु थोरै भन्छ साथीहरू, ऊ पो भन्छ त, के भन्छ, बाछा पो भन्छ त, बाछी बाछा होइन। अनि बाछा छ जानु न। अनि हामीलाई थाहा थिएन क्या उहाँहरू दुश्मन हो। अनि हामीले चाहिँ गयौँ भन्नलाई, ए उहाँलाई के भन्नु, भन्नु न त छ भने त तपाईँ भन्नु भनेर क्या भनेको। अनि उहाँले के भन्नुभयो, होइन हामी जाँदैनौँ, हाम्रो झगडा भएको छ, हामी बोल्दैनौँ, कसैले पठाऊ भनेर। अनि एउटा मान्छे क्या, एउटा मान्छेलाई पठायौँ, निकै महँगो पऱ्यो यार। त्यो गोरे छ नि, गोरे त अलिक सस्तोमै भयो। गोरे हामी 35,000मा लिएको थियौँ होइन, गोरे ठ्याक्कै 35,000मा लिएको थियौँ। त्यो काले छ नि, काले महँगो पऱ्यो, 55,000 लियो त्यो कालेको। शरीर पनि त छ त्यो कालेको होइन, या एकदम चाहिँ यात्रो छ शरीर। त्यो काले नि सानैदेखि चाहिँ एकदम डह्रो क्या, एकदमै शरीर त्यसको एकदम हिष्टपुष्ट, ल्याउँदा पनि यहाँ पनि जहाँ पनि खाने जे पनि खाने, कलाम कुलुम एकदम हट्टाकट्टा क्या। तर मान्छे त्यो गोरु अनुसार फेरि त्यसको बानी एकदम शान्त स्वभाव क्या साथीहरू, एकदम शान्त, एकदम कोहीसँग झगडा गर्दैन। अहिले पनि बाटोमा ल्याउँदाखेरि कोहीसँग ठ्याङ ठुङ ठुङ फा गर्दैन क्या। त्यो गोरे त साला हड्डी छ, अनि फेरि त्यो बाछी हेर्ने बित्तिकै यस्तो मुख बनाउँछ नि, यस्तो मुख बनाउँछ त्यो, त्यो हरामी छ क्या, त्यो प्ले बोय जस्तै छ। त्यो त्यस्तै छ क्या साथीहरू, एकदम हरामी। लडाइँ गर्नमा पनि कतै कमी पछि हट्दैन, खानालाई पनि त्यस्तै छ, तर जिउ लाग्दैन त्यसको क्या धेरै। अन्त हजुरबुवाले भन्नुहुन्छ क्या, के गरे गरे यसमा बेकारै पैसा फाले। तर सुरुमा गोरे नै किनेको हामीले, त्यसपछि काले किनेको। गोरे किन्दाखेरि लाग्थ्यो ल 35,000मै भेट्यो वाह भनेर क्या। भरे काले किन्दाखेरि त्यतिखेर पश्चाताप भयो, बरु पैसा फेकेरै काले ठुलो लिएको भए हुन्थ्यो काले जस्तै। तर यो गोरे चाहिँ अहिले राम्रो भएको छ। अस्ति त कहीँ पनि चराउन लग्नु भएको थिएन हजुरबुवाले, मैले पनि कहीँ पनि दिँदैन थिएँ, घरमै घरमै बसाएर राख्थेँ, हड्डी भएको थियो, अहिले ठिक छ। यहाँ छिमेकी खेतहरूको मकै हेर्नु त गाइस, यो हाम्रो चाहिँ छिमेकी खेतहरूको मकै हो है, यो चाहिँ अस्मिताको होइन। कति राम्रो छ हेर्नु त, हावाले केही बिगारो, कस्तो ठाडो छ हेर्नु त, अलिकति पनि टेढो बाङ्गो सुतेको छैन अस्तिको हावा हुन्डरीले क्या। अब तपाईँलाई चाहिँ अस्मिताको मकै देखाउँछु, हामीले लाएको, हामी बुढाबुढीले मेहनत गरेर लाएको मकै। अस्ति मैले सायद भ्लग हेर्नु भएको छ भने मैले अस्तिको भ्लगमा पनि देखाएको छु है, मकै रोप्दाखेरि गोडमेल गर्दाखेरि। हेर्नुहोस् त हाम्रो मकै, हेर्नुहोस् त, मान्छे जस्तै कोडी, एकचोटि सुतेपछि हावाले सुताएपछि उठ्नै नमान्ने, कस्तो क्या तिमीहरू, छ्या लाजै मर्दो। उताको हेर त कस्तो उयोहरू एक्टिभ क्या, कति राम्रो हेर त। तिमीहरू त लाज लगाइदिन्छौ, मेरो ससुराली घरमा नाक कटाइदिस्। पहिलोचोटि मकै लगाएको यो खेतमा तिमीहरूलाई छ्या छ्या छि बेइज्जतै गर्दैछौ तिमीहरू, छ्या। सुनिरहेको छस् ओइ, उठ न हौ, घाम गइरहेछ त। मान्छेहरूले के भन्थ्यो, घाम आएपछि उठ्ला हौ, उठ्छ ज्वाइँ भनेर, यत्रो उठ्छ हेर्नु त, कस्तो क्या छ्या। उठ्न बाबु, तिमीहरूलाई यस्तो खाना दिएको छु मैले, यति डिएपी दिएको छु, युरिया हालेको छु। खै कसैले भन्छ धेरै डिएपी हालेर चाहिँ यस्तो भएको, कसैले भन्छ माटो चढाउनु भएन। अब माटो के चढाउनु साथीहरू, होइन? के थाहा त यस्तो हुन्छ होला हौ। पहिलोचोटि लगाएको मकै, म त पहिल्यैचोटि हो, जिन्दगीमै पहिलोचोटि हो, ससुरालीमा त पहिलोचोटि हो, जिन्दगीमै पहिलोचोटि हो। ल तिमीहरूलाई चाहिँ धेरै तिमीहरूले भाउ खोज्छस् क्या, उठाइदिनु तिमीहरूलाई। अब उठाइदिन आँटेको साथीहरू यिनीहरूलाई। कम्ताको छन् सबै क्या, गाई गोरु जालमालदेखि लिएर साला यो अन्न बिउ फलहरू पनि साला हरामी क्या। कति सताउँछस् तिमीहरू रे, कति दुःख दिन्छस्। ओफ, नजानेको मान्छे सम्झेर तिमीहरू हेपिरहेछस् क्या। पख्न म पनि कुनै दिन चाहिँ हुन्छु क्या खतरा, अनि तिमीहरूलाई टेर्छु म, तिमीहरूलाई लाउँदिनँ त्यतिखेर लुजा। ल उभि तिमीहरूलाई। कुनै त यसरी सुतेको छ कि उठाउन पनि मन लाग्दैन, हेर्नु त मस्त निन्द्रामा छन्। मैले हिजो आएर त्यही पनि अलिकति गरिदिएको क्या साथीहरू, बाफ्रे हिजो हेर्दाखेरि झन् सबै सुतेको रहेछ, सबै सबै। यिनीहरूलाई बिहान भो के भो फरक्कै छैन क्या। मजाक त आफ्नो ठाउँमा छ साथीहरू, त सिरियसली लिँदाखेरि चाहिँ हामीलाई कति घाटा भयो भन्नु त होइन साथीहरू। यिनीहरूमा धेरै ट्र्याक्टरले जोताएको छौँ साथीहरू, हलो त आफूलाई डर लाग्छ क्या, गोरुसँग नजोताएको कारणले गर्दा हल्लोमा जोताएको छौँ है। अनि हल्लोसँग सरी ट्र्याक्टरमा जोताएको छौँ साथीहरू। पैसा लाग्यो एक, युरिया डिएपी कम्ता हालेको छु दुई, मेहनत ल मेहनत केही छैन, आज गरे गले भोलि त फेरि एनर्जी आइहाल्छ, त्यसमा केही छैन। मेहनतको म केही पनि हिसाब खाता गर्दिनँ, तर के भन्नु अब गल्ती आफ्नै त होला नि, हावाको के गल्ती दिनु, त्यत्रो मान्छेको सुतेन मेरै सुतो भनेपछि मेरै के गल्ती होला। अब भन्नेले त भनिरहेछ कि माटो नचढाएको कारणले गर्दा होला भनेर, हुन पनि हो। मैले माटो किन चढाइनँ भने साथीहरू, माटो चाहिँ कसले चढाउँछन् भने ऊ जसले चाहिँ ऊ के भन्छ यो बोनहरू हुन्छ नि, दुबेहरू झारपातहरू, उनीहरूले चाहिँ ऊ कोदालोले खनेर माटी चढाइदिए क्या, मकैमा माटी चढाइदिए। अनि फेरि ऊ झारपातहरू उनीहरूले नि आफ्नै कोदालोले खर्चे खर्चेर यसरी कत्रे कत्रेर चाहिँ हटाए क्या। मैले चाहिँ के गरेँ, औषधि हालेँ क्या, औषधि हालेको हो। अन्त एउटै झारपात हेर्न हुन्न, हेर्नु न एउटै झार छैन कि, मैले चाहिँ ऊ हालेको क्या, विषादी औषधि पाइन्छ नि त यहाँ, धेरैले त्यस्तो गरे, विषादी औषधि हालेर झार मारे। तर उनीहरूले चाहिँ झार मारेर पनि उनीहरूले ऊ के भन्छ कोदालोले गरे क्या, ऊ यिनीहरूलाई चाहिँ गोडमेल गरे। मैले गरिनँ, गल्ती कसको, आफ्नै त हो नि, सुतिहाल्छ नि। ल जति सुते सुतोस्, उताको मकै फेरि छैन, उता हेर्दै हुनुहुन्छ, उतातिर चाहिँ सुतेन यिनीहरू, यहाँ चाहिँ केही कोडी मकैहरू सुते। ल म चाहिँ उठाइदिन आँटेको गाइस। हामी त ल ठिकै छौँ होइन, हामीलाई चाहिँ नि यतिको घाटा भए पनि हामी त्यस्तो राम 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 टाउकोमा हात दिने गरी के भयो बाफ्रे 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 पैसाको नाश सत्यानाश गर्दैनौँ। यस्तो कसले गर्नुहुन्छ थाहा छ? बाजे ससुरा यस्तो भन्नुभयो थाहा छ। हाइट, कुनै बाली राम्रो छैन, कुनै बाली राम्रो छैन, अरूहरूको हेर्छु एकदम राम्रो, हाम्रै हुँदैन। हाइट, के भयो के भयो, जहिलेदेखि छोरा बित्यो त्यहाँदेखि त कहिले बाली राम्रो आँखाले हेरेकै छैन भनेर भन्नुहुन्छ क्या। हो, यसमा म पुरा 100% उहाँको समर्थनमा छु है साथीहरू, भन्नाले उहाँको कुरामा सहमत छु म। ससुरा बितेदेखि बाली नालीहरू फस्टाएको छैन त्यहाँदेखि। अब जाने पो त नि, गर्ने मान्छे छैन, मलाई आउँदैन, सिक्दैछु, गरिदिन्छु।
तर सबै खेत चाहिँ लाउन सक्दिनँ होला हौ साथीहरू, आफू खाने जतिको लगाइदिन्छु। फेरि किसान मान्छेहरूलाई चाहिँ के हुन्छ भने खानेलाई मात्रै लगाएर हुँदैन क्या, के काम भन्छ, के फाइदा ए, अनि खेतहरू भएको के फाइदा भन्नुहुन्छ क्या, खेतहरू भएको के फाइदा जब कि बेच्न पाउँदैनौँ भने लगाउनुहुन्छ यस्तो भन्नुहुन्छ क्या। मलाई भन्दैनन् क्या, मान्छेहरू भन्छन् क्या, खेतीपाती लगायो भने चाहिँ सिरियस भएर लाउनुपर्छ, मजाक होइन। सही नै भनिरहेको छ, मलाई त सही लाग्यो जसले भन्यो यस्तो। मजाक गरेर त लाउनु हुँदैन, मजाकको नतिजा हो यो। यो मजाकको नतिजा पनि होइन, यो नजानेको नतिजा हो। यसपालि लड्यो त के भयो त, दुईवटा कोला मात्रै लाग्यो साथीहरू, दुईवटा कोलामा लडे के भयो त। अघिल्लो वर्ष हेर्नु न, मेहनत गरिहाल्छु नि, मेहनत गरिहाल्छु हौ, मेहनत गरिहाल्छु। यसपालि त खानालाई भनेर पनि लगाएको, अनि धेरै बिउ किनेछु भरे मैले 1 केजी ल्याएको छु। 1 केजी मकै यति भयो साथीहरू, दुईवटा कोलामा पुग्यो क्या। 1 केजी मात्रै ल्याएँ मैले, 1 केजीले नै दुईवटा कोलामा भ्यायो क्या। ल साथीहरू, मोबाइल समातेर मलाई अलिकति अप्ठ्यारो पनि भइरहेछ यसरी काम गर्नलाई। म अलिकति फटाफट जति सक्छु त्यति उठाएर अनि घर जान्छु है। ल गाइस, अब पहिला म यिनीहरूको काम सकाएर यिनीहरूलाई उठाउँछु कोडी मकैहरूलाई है। कति ढिलो काम भएको हौ साथीहरू, हेर्नु त, मैले अस्ति नै भ्लगमा देखाएको हो नि यो माटोहरू खसालेको, कति ढिलो काम भइरहेछ हेर्नु त। माटो होइन सरी, यो रोड बनाउन आँटेको कति ढिलो काम हुँदो रहेछ क्या। मलाई यही मन पर्दैन क्या। कमसेकम यदि रोड बनाउन लागेको छ भने यसमा चाहिँ कम त गाह्रो हुन्छ। मेन भनेको स्कुलको बसहरूलाई चाहिँ हिँड्न क्या, लोकल मान्छेहरू त ठिक छ एडजस्ट गरिहाल्छन्, स्कुलको बसहरूलाई कम त गाह्रो भइरहेछ। आधी बाटोमै रोकिरहेछन् स्कुल बसहरू। अनि स्कुल बसहरू चाहिँ पुरै यो जुन बाटो हिँड्नुपर्ने हो त्यो बाटो नहिँडेर चाहिँ साँघुरो साँघुरो बाटो, डेन्जर बाटोहरू हिँडिरहेछन्, नहरको बाटोहरू। त यो चाहिँ रोड बनाउने मान्छेले चाहिँ बुझ्नुपर्ने क्या। उहिले झारेको महिना दिन भन्दा बढी भइसक्यो यो झारेको, यो गिटीहरू झारेको अहिलेसम्म मिलाइदिएका छैनन्। त्यही म भन्छु क्या, बनाउन लागेको छ भने चाहिँ बनाइदिनु पर्यो क्या फास्ट, गाह्रो हुन्छ क्या। यो मेन भनेको त्यही स्कुलको बच्चाहरू, एम्बुलेन्सहरू आउनु कति गाह्रो हुन्छ। ए मिस्त्रीहरू अनि फेरि त्यो लेबरहरू सबै घरका भन्नाले गाउँका मान्छेहरू अनि क्या साथीहरू, 2 घर छोडाएर एकजनाको, 4 घर छोडाएर एकजनाको, अनि टेन्सनै हुन्न क्या। अलिकति ढिलो भयो भने घरै गएर चाहिँ किन आइनस् मिस्त्रीले भनिहाल्छ क्या ठेकदारले। अब ठेकदार जो हुनुहुन्छ, I mean ठेकदार त नभनौँ, ठेक्का त गर्नुभएको छैन, हाम्रो घर हाम्रो रोजीमै हुनुहुन्छ। अनि उहाँले चाहिँ गएर कराइहाल्नुहुन्छ क्या, ढिलो गर्छस्। सबै चिने जानेका मान्छे हुन् क्या साथीहरू सबै। म त सबैलाई ससुरा नै भन्छु, जतिजना हेर्नुहुन्छ नि लेबरदेखि लिएर मिस्त्री सबैदेखिलाई ससुरा क्या। तपाईँलाई आज म एउटा मेरो बजु सासूसँग देखाउँछु ल। उहाँ एकदम घर आँगन चाहिँ बढाल्नुहुन्छ क्या, जहिले पनि बिहान 4 बजे उठेर उहाँ हुनुहुन्छ है। उहाँ मेरो बजु सासू हुनुहुन्छ, मेरो बजु सासू हुनुहुन्छ नि, मेरो आफन्त बजु, मेरो आफ्नो बजु सासूको चाहिँ देवरानी हो क्या, कान्छी देवरानी। उहाँ चाहिँ बिहानै उठेर हेर्नु त घर, उहाँको घर यो हो क्या। अनि उहाँले चाहिँ एकदम घर आँगन बढाल्नुहुन्छ क्या, बिहानदेखि लिएर बेलुकासम्म उहाँको कामै त्यही हो। उहाँले चाहिँ खालि घर आँगन एकदम सफा सुग्घर त्यही गर्नुहुन्छ क्या। फेरि अरू काममा चाहिँ उहाँलाई खासै इन्ट्रेस्ट छैन, घर आँगन बढाल्नमा त साह्रै इन्ट्रेस्ट एकदम। ल काम गरेर आउनुभयो ज्वाइँ त। मम्मी हेर्नु त हात। ओइ मकैलाई उठाइदिएँ मैले, सबै कहाँ सक्नु, जति सक्यो उठाइदिएँ मैले मकैलाई। मेरो मम्मी सासू मम्मीलाई मकै लायो भने धेरै खुसी हुनुहुन्छ क्या, उहाँको बाख्राले खाना पाइन्छ नि त। नि मान्छे त लाउने त यहाँ छँदैछ नि, यहाँ नजिकै हामीले लाएको छौँ नि। उहाँ मेन बाख्रालाई हो, किनभने बाख्रालाई मकै खुवायो भने ज्याङ्गो हुन्छ, मोटो हुन्छ। ल साथीहरू अब यति नै रह्यो। हामीले चाहिँ हिजो राति तपाईँहरूलाई चाहिँ यति गरेर चाहिँ देखाएको थियो होइन, यति गर्न सफल भएको थियो। अब यति चाहिँ अब आज मिस्त्रीहरू नै गर्नुहुन्छ। कति आज पनि 3जना आउनुहुन्छ अस्मी बुढी? आज मिस्त्री आउनुहुन्छ, हिजो मिस्त्री हुनुहुन्न थियो। हजुर टमाटर काँचो छ बुढी?
पाकेको छ।
पाकिसक्यो? यति भयो साथीहरू, हिजो त अँध्यारोमा केही पनि हेर्न पाउनु भएन होला। यति फाउन्डेसन खन्नु भएको छ। यो काठहरू चाहिँ पुरानै हो, यो चेन्ज गर्नु भएन, किनकि बलियो नै चाहिँ सबै सखुवाको हो। अब त अग्लो हुने भयो यो त, अब टाउकोमा ठेक्छ हो मेरो त, छुइहाल्छ हो अब मेरो टाउको त यसले, यो कालो कालोहरूले। साथीहरू के गरेको हौ, के गरेको, के गरेको हेर्नु त, मेरो टाउको छुइरहेछ।
मेरो टाउको छोइरहेछ हौ साथीहरू यो काठहरूले। जमिन यतिको हुने हो भने त मेरो टाउको त खुनै खुन हुन्छ यार, कम्ता ठोक्छ मेरो। फेरि भान्सा कोठा फेरि म आइरहेको छु खाना कुनै बेला बाबुलाई होमवर्क गराउन, म अस्मिता यहाँ हुँदाखेरि बाबु यहीँ होमवर्क गर्छ क्या भान्सामै। यतिको हाइटमा त अस्मित बुढे यतिको हाइटमा हो भने त मेरो टाउको ठोक्छ क्या। मिस्त्री अङ्कललाई भन्नु पर्यो यतातिर बढाइदिनु भयो हल्का। यो होइन, यो होइन, यो खम्बा चाहिँ यो काठ चाहिँ अलिकति बढाइदिनु भयो। यहाँ चाहिँ अलिकति फराकिलो हुन्छ, अब दामी देखिन्छ है। बन्दै जाओस् न, म बनिसकेपछि कति राम्रो हुन्छ क्या, म इमेजिन गरिसकेको छु साथीहरू। भन्नुहोस् न, यहाँ चाहिँ यहाँ त यति वाल हुन्छ, यति हामीले चाहिँ वाल यतिसम्म वाल राख्ने, त्यसपछि यहाँ त माथि टाटी नै राख्ने सोचेको छौँ। यदि मुड चढ्यो भने फेरि वाल पनि हाल्न सक्छौँ। तर यो चुलाको घरमा नि साथीहरू, जहाँ चाहिँ जुन भान्सामा चुला हुन्छ नि त्यो भान्सामा चाहिँ अलिकति धेरै चाहिँ खुल्ला खुल्ला हुनु पर्यो क्या, किनभने कालो धुवाँ आउँछ क्या। कालो धुवाँले हेर्नु त यस्तो यो टिना, कालो धुवाँले यो टिना फेरि यति छिटो खिया लगाउँदो रहेछ, यति छिटो बिगार्दो रहेछ कालो धुवाँले। अनि यतातिर चाहिँ हाम्रो स्ल्याब हुनेछ। यहाँ पहिला ढोका थियो, यहाँ पहिला ढोका थियो भने हाम्रो स्ल्याब चाहिँ यसरी एल डिजाइनमा भनेको छौँ। यो कुनादेखि यसरी एल डिजाइनमा राखिदिनु, अनि त्यो चुलाको ठाउँमा चाहिँ यति फेरि माटो नै राखिदिनु ताकि चुला बनाउन सजिलो हुन्छ भनेर भनेको छौँ हामीले। अब चाहिँ यस्तो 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 यो यिनीहरूको दिन गयो, यो यस्तो यस्तो झुला झुल्नेहरूको दिन गयो, तिमीहरूको दिन अब तिमीहरूको जाऊ। अब त यो सिस्टमेटिक बनाउँछौँ। अब त सिस्टमेटिक के बनाउनु, यो त यसले कम्ता हामीलाई हेल्प गरेको छ यसले। यसको कहानी पनि धेरै छ साथीहरू। यसमा थाहा छ हामीले चाहिँ माछा मासु राख्यौँ भने बिरालो पुग्न सक्दैन। अरू त यस्तो स्ल्याब ट्ल्याबमा त जहाँ राखे नि सकिहाल्छ, कि त दराज हुनु पऱ्यो, दराजमा त चुकुल लगाएर राख्नु पऱ्यो। अब यहाँ दराज नभएको कारणले गर्दाखेरि चाहिँ यसै मात्र राख्छौँ क्या। धेरै धेरै जोगाएको छ यसले, धेरै माछा मासु त्यस्तो खानेकुराहरू दुधहरू हामीले यहाँ झुन्डाएर राख्छौँ क्या यसरी। यसलाई थाहा छ के भन्छ साथीहरू? ल तपाईँहरू के भन्नुहुन्छ भन्नु त, तपाईँहरूको भाषामा या फिर तपाईँहरूको टोलमा, किनभने ठाउँ अनुसार पनि चेन्ज हुन्छ नाम। हाम्रोतिर यसलाई के भन्छ भने म त भनौँ, यसलाई चाहिँ सिक्क भन्छ हाम्रोतिर। तपाईँहरूतिर के भन्छ साथीहरू यसलाई भन्नुहोस् प्लिज, कमेन्ट है साथीहरू। ल हजुरहरूको ठाउँमा चाहिँ यसलाई के भन्दो रहेछ भनिदिनु होला। के छ भने नयाँ किचनमा मजा आइरहेछ बुढी हो। ल अब केही दिनको लागि किचन यहाँ भयो। कोला तरकारी बनाइदेऊ नि त नि, काँचो कोला हेर्दैछु म भरे। काँचो कोला मेरो बुढीलाई खानु हुँदैन।
म टमाटर टिप्छु, खै टमाटर।
अब कोला किन खानु हुँदैन भने साथीहरू, ड्याडी बितेपछि अस्मिताले एउटा कुरा बार्नु पर्यो र त्यो बार्नु भनेको कोला हो। कोला बाउ मरेपछि कोला खानु हुँदैन, आमा मरेपछि दुध खानु हुँदैन अरे भन्नुभयो। अब अस्मिताले पहिलेदेखि नै कोला त खानु नै हुँदैन थियो, अस्मिताले खाँदिन थियो क्या, कोला सोलाहरू मन पर्दैन थियो। त्यत्रो प्रेग्नेन्ट हुँदाखेरि त अस्मिताले एउटा केला पनि मुखमा हालेन, उसलाई केला नै मन पर्दैन।
साथीहरू म चाहिँ जाँदैछु टमाटर टिप्न यहाँ बारीमा, घर नजिकै। मैले हिजो हेरेको थिएँ, पाके पाकेको थियो, खायो कि के सब भयो। यो टमाटर एकदम मिठो हुन्छ साथीहरू। ए छ साथीहरू, छ छ छ छ। यहाँहरू त कति धेरै पाकेको, म बेकारमा यहाँ टमाटर किन्दैछु हटियामा। उहाँ हेर्नु नि साथीहरू, पुरै पाकेको छ। म चाहिँ बेकारमा यहाँ के भन्छु हटियामा पैसा खर्च गरी गरी टमाटर किनिरहेको छु। मलाई के थाहा त, हिजो मैले देख्न त देखेको थिएँ कि एक दुईवटा मात्रै देखाएको थिएँ। फेरि यो टमाटर एकदम ऊ हुन्छ नि त, अमिलो हुन्छ साथीहरू। यहाँ हेर्नु न, तर मलाई यही टमाटर यही सड्यो पचेको छ। हे भगवान्, राम्रो राम्रोहरू टिप्नु पर्यो। कतिजना त छौँ, अलिकतिले भइहाल्छ नि, चटनी न खानु छ। साथीहरू आज चाहिँ मलाई बाहिर खाना पकाउनु पर्छ, ग्यासमै पकाउँछु, चुल्हा मैले बनाएकै छुइनँ, किनभने यहाँ हेर्नु न पानी पनि पर्न आँटेको छ, चुल्हा पनि कहाँ बनाउनु। त्यही भएर विजय त भन्दै थियो यो खनेर तिनवटा इँटा दिन्छु, चुल्हा भइहाल्छ। होस् बरु ग्यासमै पकाउँछु, जतिसुकै टाइम लागोस्। यो कुरा त कसरी झरेछ हौ, पाकेको छ कि काँचो छ? अब फेरि म त अहिले हेर्दैछु। हे भगवान्, माथिबाट नै टुटेछ त। ला यो त तरकारी खानेवाला हो। कहाँ पाएको यत्रो केला के गर्नु साथीहरू? यहाँ हेर्नु त, यतिको तरकारी खानु डेली खाए पनि सिद्धिँदैन होला। कसरी झरो, आज त पानी पनि परेन, हावा पनि आएन, कसरी खाने यत्रो? सबैलाई बाँड्दिन्छु, आन्टीलाई दिन्छु। काकी अब हप्ता दिन त यस्तै गर्नु पर्यो होला सायद, हप्ता दिन।
राम राम, म त अघि ल्याउन सकिनँ, पुरै घरि हाल्नु न। मम्मी त पुरै घरि ल्याउनु हुँदैछ। त्यो आन्टीलाई पनि दिनु न मम्मी, उ त्यो आन्टीलाई। पाकेको भए त हुन्थ्यो। पाक्छ कि पाक्छ पाक्दैन? ल, त्यसो भए पकाउनु पर्छ। भात दाल टमाटरको चटनी। म कोला चाहिँ पहिलादेखि नै खाँदिनँ साथीहरू, मेरो पाइल्स थियो नि। अनि म जहाँ दबाई गर्थेँ नि, दबाई डक्टर भन्नाले डक्टर होइन त्यो, यस्तै धामी ओझा होला कि खोइ के दबाई दिने मान्छे थियो एउटा बुढो मान्छे थियो, अब म मरिसक्नुभयो होला। अनि केला नै नखानु कहिले जिन्दगीमा भन्नुभएको थियो। अनि ड्याडी पनि बित्नु भयो नि त। अनि त्यहाँदेखि त्यहाँ पनि भन्नुभयो चाहिँ के एउटा बार्नुपर्छ। अनि मैले ल त्यही खाँदिनँ, त्यही बारिदिन्छु। अनि म त केला चाहिँ खाँदिनँ है साथीहरू। त्यो आन्टीलाई दिनु न, त्यो आन्टीलाई। त दिनु पर्दैन, उसले त्यो आन्टीलाई पनि त दिन्छ, मौसीले बेसा, नानाले बेसा दिन्छ नि तिमीलाई, त्यही भएर दिनुपर्छ, त्यस्तो भन्नु हुँदैन बाबु। बड्डी बड्डी घरी छ। अनि साथीहरू हेर्नु न कत्रो कत्रो घर, एउटैमा कति 25वटा होला, हेर्नु न। अरू बार्नमा यत्रो चाहिँ मोटो हुन्छ यो केला। आज पनि मिस्त्री आउनुभयो, मैले खानासाना बाहिर पकाइसकेँ। यहाँ बाबुलाई अब स्कुल पठाउँछु, 9 बज्न आँटेको छ। अनि आज सेकेन्ड डे हो, सेकेन्ड डेमा पनि मिस्त्रीहरू आउनुभयो। आज दुईवटा मिस्त्री थपिनु भयो, हिजो 3जना आउनुभएको थियो, आज 5जना आउनुभयो। साथीहरू काम हुँदैछ धमाधम। यहाँ म माथिबाट लिँदैछु, माथिबाट क्यामेरा, म क्यामेरामा यहाँ हेर्न सक्नुहुन्छ। आज सेटरिङ ठोक्ने दिन हो किचनमा, भान्सा कोठामा। मेरो घर यस्तो छ माथिबाट साथीहरू, यहाँ हेर्नु न, चारैतिर घरै घर छ। धमाधम काम हुँदैछ साथीहरू। साथीहरू अहिलेको 12 बजिसकेको छ, सबै मिस्त्रीहरू घर जानुभयो नास्ता खान। यहाँ हेर्न सक्नुहुन्छ कतिको काम भयो। यहाँ पख्नु म देखाउँछु तपाईँहरूलाई कतिको काम भएको छ। यहाँ हेर्नु यतिको भइसकेको छ यो किचन, भान्सा कोठाको यति यति भएको छ। अब भोलि चाहिँ इँटा जोड्नुहुन्छ होला, यहाँ अलिक बाँकी नै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकछिन आराम गर्छु म पनि। बिचरा मम्मी पनि सघाउनु हुँदैछ, ढुङ्गा धोइदिनुहुन्थ्यो ढुङ्गा, होइन मम्मी? अब नुहाउनुहुन्छ, बाख्रा लिएर जानुहुन्छ, बरत न तै दियो उन्टा ल। अब त्यसो भए साथीहरू मलाई गोरुलाई जानुपर्छ पानी खिलाउन, पानी आराम कहिले गर्नु? अब पहिला त्यो गोरुलाई पानी खिलाएर आउँछु, अनि एकछिन आराम गर्छु, अनि फेरि आउनुहुन्छ मिस्त्रीहरू, फेरि मलाई पनि भिड्नुपर्छ, किनभने रोजीमा त तपाईँलाई बसेर बस्नुपर्छ नि त। अब ठेका दिएको भए त म त सुतेँ, जे गरेँ जहाँ गएँ त्यो मतलब हुँदैन। अब रोजीमा खटाउनु भयो भने हेर्नुपर्छ नि त। अनि हजुरबा हेर्नुहुन्छ, हामी चाहिँ आज साथीहरू तिनजना, म मम्मी हजुरबा चाहिँ उत्तिकै लेबर जतिकै खटेको छु, ढुङ्गा धोएको धुइछु, धोएको धुइछु।
अहिले चाहिँ काम यति भइरहेछ साथीहरू, चारैतिर चाहिँ सिमेन्टी र के भन्छ फाउन्डेसनहरू चाहिँ बनाएको छ, हेर्न सक्नुहुन्छ। तर हाइट थोरै भयो क्या, त्यही कुरा गर्दै हुनुहुन्छ क्या, त्यही भनेको मैले हाइट चाहिँ थोरै भयो, हाइट चाहिँ बढाउनु पर्छ। यो माटोको लेभल पनि भएन क्या। यतने बनाइदियो नि, यतने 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 त यो बढ़िया देखेर, हाँ बढ़िया देखेर नि लाग्थ्यो।
एने तो सब है डलर
पानी ठ्याक्कै झर्थ्यो यते। यते यतने अन्तले।
त 3 फिट, 3 फिट हो नि। 3 फिट।
हाँ।
पानी झर्नु तर 2 फिट में, 1 फिट मर्द।
हाँ, ल यतैसम्म। सो यहाँ चाहिँ साथीहरू हाम्रो अहिले चाहिँ उहाँ कल उहाँ माथि टिनाको पानी चाहिँ कहाँसम्म झर्छ भनेर चाहिँ ठ्याक्कै त्यतिसम्म चाहिँ पनि यता गर्नु पऱ्यो भनेर बाहिरतिर चाहिँ हामी नाप्दैछौँ अहिले। अनि यता चाहिँ यो हामीले चाहिँ यतातिर पनि गर्नुपर्ने हो नि त नि, घरभित्र मात्रै भएर हुँदैन नि, बाहिर पनि गर्नुपर्छ भनेर चाहिँ अब यो टाटेको छ नि त हाम्रो देउताको, यो टाटेको देउताको टाटेको छ नि, यो पनि गर्नुपर्ने छ क्या। अनि त्यही हामीले अहिले चाहिँ मिस्त्रीहरूसँग चाहिँ नापेको क्या, ठ्याक्कै त्यहाँ छानाको पानी चाहिँ कहाँसम्म झर्छ त्यसको ठ्याक्कै यता गर्नुपर्छ क्या।
अब कल पनि गर्नुपर्ने छ फेरि। यो कललाई पनि प्लास्टर गरिदिउँ भनेको, कल पनि पुरै ढुङ्गै ढुङ्गो छ नि त। खर्चा खर्चा। हाँ? पाइप। मलाई चाहिँ गाइस भोक लागेर क्या, फेरि बुढी नहुँदा एक्लै खान पनि लाग्दैन क्या। खेततिर गएको थिएँ अनि बोलाउनु गएको क्या म। यिनीहरू पनि खेत गयो भने नि कोही भेट्यो भने गफ गाफमा भुल्छ क्या गाइस बुढी अनि सासू। उहाँ हाम्रो खेतमा त मान्छे लगाएको छौँ क्या काम गर्नलाई। खेतको अब के के अझै उखाल्न छ नि त, दाल उखाल्नु छ हामीलाई, मटरहरू मार्नु छ, केराउहरू क्या साथीहरू। अनि यिनीहरूलाई चाहिँ त्यही काम गरिदिनु हुने आमाहरूसँग चाहिँ कुरा गर्दैछ क्या अस्मिता सासू। भोक लागेर चाहिँ म मरिरहेको छु। म मिस्त्रीहरूसँग बस्दा बस्दा अघिदेखि थाकिसकेँ यार। मिस्त्रीहरू पनि गए, खाना खाएर आए, तबसम्म पनि मेरो बुढी चाहिँ बाफ्रे लास्टै गफाडी क्या। उसलाई माइतमा यस्तै हुन्छ कि क्या हो, छोरी मान्छेहरू कोही भेट्नु हुँदैन। कहाँ चाहिँ होला फेरि, अब कुन चाहिँ खेत गएकी चाहिँ मलाई पनि थाहा छैन। म चाहिँ यतातिर खोज्न आएँ साथीहरू पहिला, यहाँ भेटिनँ भने त्यसपछि उतातिर अर्को खेततिर अस्मिता हो। भेट्यो साथीहरू, उहाँ हेर्नु न, यी गप्प दौडी उहाँ रहेछ आमा छोरी। अनि फेरि उहाँ हाम्रो खेतमा काम गरिदिनु हुने उहाँहरू चाहिँ सबै सँगै हुनुहुन्छ क्या। यस्तो छ नि अस्मिता, कसम साथीहरू एकदम भोक लागेको छ क्या फेरि। म यहाँ रहेछ है यिनीहरू। घर आउनु पर्दैन, भोक लागेन? हँ? यहाँ हाम्रो नानी चाहिँ तोरी मार्दै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। सबै गफ गर्ने मान्छे भेला भएको छन् यहाँ। हेर्नु त हाम्रो ससुरा पनि सबै गफ गर्ने मान्छे भेला भएको छन्, त्यही भएर चाहिँ ऊ आउँदैन। ल हिँड्नु घर हिँड्नु अस्मिन। कुन त्यसो भए लिएर जाऊँ, भोक लाग्यो मलाई।
जङ्गलहरू देखा छ।
रे त डिँगा के को न कान उठा के सौना सुन फेनु उ करते।
ल। अनि साथीहरू यो हाम्रो ससुरा नि हाम्रो सबै भ्लग हेर्नुहुन्छ क्या, भ्लग हेर्नुहुन्छ त?
भ्लग नै रहेछ, देख्छ भ्लग युट्युबमा देख्छ, टिकटकमा देख्छ, युट्युबमा
टिकटकमा
टिकटकमा हेर्नुहुन्छ क्या।
नै। बकरी कहाँ देख्छ?
हाँ, युट्युबमा हालेको त।
अनि युट्युबमा हाल्ने।
टिकटकमा, युट्युबमा मोबाइल
टिभीमा देख्छन् कि मोबाइल?
मोबाइलमा
मोबाइलमा
ए युट्युब।
हाल्ने,
युट्युबमा एउटा।
युट्युब। गाइस घर जाँदैछु, बल्ल यसलाई मैले उठाएर ल्याएँ। अघिदेखि गफ गफ। कतिखेर कति बजे आएको थिइस् भन्दा अस्मित? त बजे ठ्याक्कै भन्दा कति बजे आएको थिइस्?
1 बजे,
1 बजे।
1 बजे मम्मी, 1 बजे छ, 1:30।
1 बजे गएको मान्छे, 1 बजे गएको मान्छे अहिले ठ्याक्कै 1.5 घन्टामा मैले बोलाउन आएँ, अनि मात्रै यहाँ आउँदैछ मसँग साथीहरू। घरबाट चाहिँ के भनेर गएको थियो भने बाख्रा ठोक्न गएको, गोरुलाई पानी हाल्न गएको अरे। पानी पनि अब पानी कहाँ खुवाइस् अस्मी?
ओके,
कहाँ? त्यो पोखरीतिर
होइन आन्टी
जमेको पानी। यहाँ अस्मिताले चाहिँ त्यो तोरीको डन्ठा लगिरहेको छ साथीहरू, चुलो बाल्नलाई सजिलो हुन्छ क्या। त्यो सन्ठी छैन क्या, सन्ठी सकियो, गोइठा बनाउँदा बनाउँदा सकियो।
गाडी मम्मी तोर्सिया जो तोर्सिया जो कि मम्मीसँग
के बाइकमा हिँड्न? मम्मी हिँडिहाल्नुहुन्छ त। बा मेरो सासू मम्मी पनि जे होस् साथीहरू हलुको, यसो हलुको छ क्या, त्यही भएर सकिहाल्नु। हेर्नु त अल्छी लाग्दैन उहाँलाई पनि काम गर्न।
ल मम्मीसँग मम्मीसँग
मम्मीसँगै जान्छेस्?
सँगै
ल जा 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 जा।
जान मन त बाइकमा थियो, के गर्नु, मम्मीसँग आएको थिएँ अघि हिँड्दै मम्मी र म। मम्मी चाहिँ बाख्रा लिएर आउनु भएको थियो, म चाहिँ गोरुलाई पानी खिलाउन आएको थिएँ। अब त्यही भएर मम्मीलाई एक्लै कसरी जान दिनु, यस्तो घाम गरिरहेको छ, दिउँसो पनि छ, त्यही भएर म मम्मीसँगै जान्छु, विजयसँग जा।
साइड दिनु मुइया, साइड दिनुहोस् न मुइयाजी।
म मम्मीसँग जान्छु, विजयसँग नजाने।
अनि म पनि म तिमीसँगै जान्छु यहाँ।
अब म यहाँ खेतै खेत जान्छु कि।
अनि त्यहाँ जहाँसम्म छुट्टिन्छ नि त्यहाँसम्म म जान्छु नि।
ए बा जो आगो आगो जा। हेर्नु त साथीहरू, पछाडि पछाडि आउँछ, लाइन मार्दैछ मलाई, लाज लाग्दैन?
के छो छमिया भन्ने हो?
No, I am already boyfriend.
अरे बाफ्रे, यो डन्ठा अस्मिता के बनाउने? गोइठा पनि बनाउनु काम लाग्छ है।
गोइठा यो बाल्नको लागि।
के ए अँ चुला बाल्न। मम्मीले चाहिँ किन बोकाइदिएको हौ त्यत्रो? दुख्छ नि उहाँलाई फेरि पछि शरीरमा।
हलुको छ नि त, भारी छैन। होइन, हलुको छ,
काम नगर्ने मान्छेलाई चाहिँ धेरै दिनपछि काम गर्यो भने दुख्छ क्या शरीर।
हलुको छ।
देब्रेबाट जे उहाँको बलियो छ नि त देब्रे साइड साथीहरू, दाहिने नभए पनि देब्रे
मम्मीले कस्तो दामी चुल्हा बनाउनु भएको छ त्यो देब्रे हातले।
हो।
अनि
साथीहरू अब खाना खानु। ए बुढी परेवाको अन्डा दिएको क्या हो? यत्रो सानो हरियो अन्डा, मसिनो अन्डा।
कुखुराको त्यत्रो सानो।
कतना अन्डा छ सडल।
सडाइहाल्यो सबै अन्डा, ठिक्क पऱ्यो। आमामामामामा, यहाँ हेर्नु त गाइस, अस्मिताले कति अन्डा सडायो। यो अस्मिताले सडाएको हो क्या, यो सबै अस्मिता। के अनि बुढी त खाँदैनस्?
मैले नि अघि थाहा छ केला साग आनेको थिएँ कि पकाएको थिएँ।
के भन न। अँ, केलाको साग।
अनि म खाँदिनँ नि त, अनि म सोचिरहेको थिएँ म दाल भात अन्डा खाइहाल्छु। अनि अङ्कलहरू हुनुहुन्छ कसरी अन्डा गरेर पकाउनु, त्यही भएर दाल भात मात्रै खाएँ।
यस्तो हो नि त साथीहरू, यहाँ काम गरिदिनु हुने सबैजना अलिक अस्मिताको काका साका यताउति भन्ने क्या, भन्नुहुन्छ क्या, अस्मिताले काका भन्छ यो भन्छ। अनि त्यसले गर्दाखेरि उहाँहरू सुक्खा खानुहुन्छ, म चाहिँ यो अन्डा कसरी खानु भनेर एउटा लाज लाग्छ क्या। म त छैन अस्मिता त्यस्तो, उहाँहरू भए पनि म त खान्छु। ल ल साथीहरू, खाएँ ल। के चाहियो?
डिम्मा।
हेर्नु मम्मी त कत्रो अन्डा बिगार्दै, कति अन्डा बिगार्दै हेर्नु त। मैले खाना माग्दाखेरि कसरी रिसाउँथ्यो।
बिगार्नु भयो कि एउटा चल्ला फला त सब कुखुरालाई नै निकाल्दै त अनि कहाँबाट?
त्यत्रो अन्डामा एउटा चल्ला निस्क्यो क्या।
त तोरै कारण छ राति गार्दो होस् हल्ला।
ए भगवान्, मैले कुखुरालाई गाली गरेँ, कुखुराले बुझ्यो मेरो भाषा।
त मम्मी हाँस निकालिदियो कि
ल खा।
हल्ला गरौँ।
के मैले के गरेँ हौ?
विजय गार्दो राति।
राति हल्ला गर्यो, त्यही भएर राति कुखुराले हल्ला गर्यो नि, मैले गाली गरेँ भएर, मैले गाली गरेँ, त्यही भएर कुखुराले चाहिँ निस्क्यो अरे आफ्नो त्यो गुडबाट। यस्तो पनि हुन्छ, बुझ्छ र हाम्रो भाषा।
जहाँ बस्छ मान्छे बुझिहाल्छ।
आम्मा, सासूले मलाई इल्जाम लगायो।
लगाउँछ।
आम्मा, मलाई इल्जाम लगाइदिनु हो। आज पनि घरमा पाक्दैछ साथीहरू मेरो फेभरेट। गेस गर्नुहोस् त के, गेस गर्नुहोस् गाइस, त्यसपछि म देखाउँछु है। मेरो फेभरेट लोकल, धेरै पैसा पनि खर्च गर्नु पर्दैन, इजी। हेर्नुहोस् अन्डा।
ए काँचो छ।
ला भित्र त काँचो रहेछ त, मजाले पाक्न दे।
डरले त।
सो अन्डा पाक्नुभन्दा अगाडि चाहिँ हजुरआमालाई खाना दिइसक्नुपर्छ गाइस। यहाँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ ननभेज हुनुहुन्छ गाइस, उहाँ चाहिँ अन्डा खानुहुन्छ। अनि हजुरआमा चाहिँ भेज हुनुहुन्छ, उहाँ चाहिँ खानुहुन्न। अनि खाना चाहिँ सँगै खाना बस्नुहुन्छ, एकातिर चाहिँ उहाँ एकातिर चाहिँ उहाँ, तर चाहिँ दुवैजनाको टेस्ट चाहिँ बेग्लै बेल एकदम अलग क्या गाइस। हजुरआमा चाहिँ पहिले पहिले चाहिँ खानुहुन्थ्यो अरे माछा मासु, हजुरआमा पहिले खानुहुन्थ्यो, उहाँ चाहिँ पछि पछि गएर चाहिँ उहाँ चाहिँ अब साफै छोडिदिनु भयो क्या। बिचमा त लसुन प्याज पनि छोडिदिनु भएको थियो, तर सासू मम्मी चाहिँ प्यारालाइज्ड भइसकेपछि अनि खाना चाहिँ कसले पकाइदिने उहाँको लागि, दुई दुईवटा टाइमको खाना पकाउन चाहिँ अप्ठ्यारो भयो क्या। अनि यस्तो बेला चाहिँ तपाईँले चाहिँ बरु लसुन प्याज खानुहोस्, ल माछा मासु नखानु भनेर चाहिँ हामीले भन्दा पनि उहाँको छोरा त्यतिखेर चाहिँ मेरो ससुरा जिउँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ उहाँले चाहिँ कन्भिन्स गराएर लसुन प्याज चाहिँ खुवाउन लगाउनु भयो क्या। अनि त्यही अहिले चाहिँ उहाँ माछा मासु खानुहुन्न, तर लसुन प्याज चाहिँ खानुहुन्छ। साथीहरू खानासाना खाइसकेँ र अब तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु आजको घरको काम। आज घरमा के कति काम भयो र कति कति कसरी भयो भन्ने कुरा चाहिँ आज म देखाउँछु ल। दिउँसो त मैले देखाएको साथीहरू, तर दिउँसो पछि पनि अब अझै कामहरू चाहिँ गरेर मिस्त्रीहरू गएका छन्। सो के के गरेँ र कतिसम्म गरेँ यहाँ हेर्नुहोस् साथीहरू। अघि चाहिँ मिस्त्रीहरूले चाहिँ बिहान चाहिँ होइन, यो जुन छ नि घरको हाइट, यो घरको प्लस्तरको हाइट चाहिँ होचो पारिदिएको थियो क्या। अनि मैले भने कि धेरै होचो लाग्यो मलाई, माथि गरिदिनु। अनि गरेको कामलाई चाहिँ फेरि मैले चाहिँ अलिकति चाहिँ एक यति भनौँ न, एक हात चाहिँ मैले यति उठाउनु भनेको थिएँ क्या। अनि उहाँले चाहिँ उठाइदिनु भयो। अनि भोलि चाहिँ ढलाइया छ साथीहरू। अब भोलिको दिन चाहिँ पुरै यो आँगनहरू चाहिँ ढलाइ गरिदिन्छ। आँगनदेखि लिएर घरको बाहिरसम्मै पुरै ढलाइया काम चाहिँ एक दिनमा सकाइदिनुहुन्छ भन्नुभएको छ। सो यहाँ चाहिँ हामीले गिट्टी अनि मसला चाहिँ, गिट्टी अनि ढुङ्गाहरू चाहिँ यहाँ ओछ्याइदिएको छौँ। यो सबै ओछ्याइसकेको छौँ हामीले। अब चाहिँ एउटा खट्किरहेछ यो डिस। यो डिसलाई चाहिँ के गरौँ क्या, एकदम यो अलिक अगाडि भयो क्या, यो ढोका खोल्ने बित्तिकै यो अगाडि आउँछ क्या, एकदम आँखामै लाग्छ क्या। यो हट्यो भने चाहिँ पुरै स्पेस हुन्छ क्या, पुरै स्पेस देखिन्छ नि त साथीहरू। अनि त्यही हामी चाहिँ सोचिरहेको छौँ यसलाई कहाँ दिनु त, फेरि कहाँ दिनु, अब यहाँ ठाउँ पनि छैन कहाँ हाल्नु। फेरि यो डिस यस्तो हुन्छ कि साथीहरू, यो टावर सिग्नलवाला हो क्या, जहाँ पायो त्यही फेरि यो सिग्नल आउँदैन। अब यो यहाँ केबल लगायो भने त राम्रो हो, केबल लगायो भने त राम्रो हो, यस्तो कुराहरू चाहिँदैन। तर केबलमा चाहिँ भोजपुरी च्यानल आउँदैन। अब यहाँ हेर्ने भनेको भोजपुरी हो, निरहुवा, खेसारी लाल यादव, यहाँ हजुरबुवाको फेभरेट हिरो पवन सिंह, उहाँहरू चाहिँ खुब मन पराउनुहुन्छ क्या। हामी चाहिँ केबलमा चाहिँ अरू अरू च्यानल हेर्छौँ, उहाँहरू भोजपुरी नै हेर्नुहुन्छ। अब यतातिर बाँकी रह्यो गाइस, यतातिर चाहिँ बिच ओछ्याउन बाँकी रह्यो, अनि यतातिर पनि ओछ्याउन बाँकी रह्यो। काम त निकै छ साथीहरू, होइन? फेरि घर बनाउन थाल्यो भने नि बढ्दै जान्छ क्या खर्च। हामीले चाहिँ यो भान्सा कोठा मात्रै चिटिक चाटिक बनाउनु भनेको टिना दुलो परेको रहेछ, टिना चेन्ज गर्नु पर्यो, एउटा खर्च बढ्यो। आँगन चाहिँ खालि आँगन मात्रै पलस्तर गर्छु भनेको, अब पाइप किन्नु पर्यो, पाइप पनि चाहिन्छ अरे पानी भगाउनलाई, त्यहाँ पनि खर्च बढ्यो। अब फेरि यस्तो हुन्छ कि घर सर बनाउन थाल्नुभयो भने साथीहरू, तपाईँले जति सोच्नु भएको छ नि बढ्दै जान्छ क्या। अब कल पनि गरिहालौँ भन्ने जस्तो लागिरहेछ क्या, कलमा पनि त छैन नि त पलस्तर, ढुङ्गा मात्रै छ, त्यहाँ पनि गरिहालौँ जस्तो लाग्छ। अब गर्दै गयो भने चाहिँ यतातिर पनि टाटी छ, यो स्टोर रुम, यो पनि गरौँ कि के साला भइरहेछ फिल, होइन? एकैचोटि सकिन्छ, एकैचोटि सकिन्छ जस्तो लाग्छ क्या। तर त्यत्रो नगरौँ पनि लाग्छ, बिस्तारै गरौँला। तर अब अरू कुरा छोडिदिउँ साथीहरू, भोलि चाहिँ ढलैया हुन्छ र ढलैयाको दिन चाहिँ के भन्नुभएको छ भने मासु खुवाउनै पर्छ, मासु खुवाउनै पर्छ ढलैयाको दिन, यस्तै भन्नुभएको छ। अब त्यहाँ काम गरिदिनु हुने कोही लेबरले चाहिँ सुँगुर मासु ल्याउनु भन्नुभयो, अस्मिताले चाहिँ होइन कुखुरा ल्याउँछु भन्नु छन्। अब कुन मासु ल्याउनु पर्छ भोलि। लेबर चाहिँ आज पाँचवटा थिए, मिस्त्री एउटा थियो गाइस। अब भोलि चाहिँ अझै दुईवटा एक्स्ट्रा ल्याउँछु भन्नुभएको छ, किनभने ढलैयामा चाहिँ मसिन ल्याउनुहुन्छ क्या, मसिन ढलैया गर्ने मसिन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै लेबर चाहिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अझै थप्नुहुन्छ भन्नुभएको छ। बालुवाहरू चाहिँ यहाँ स्टोर गरिरहेको छौँ साथीहरू। अब भोलिको दिन एकदम थाकिन्छ होला, गरिन्छ होला साथीहरू, धमाधम होइन, सघाइदिनु पऱ्यो नि त। साथीहरू, अघि चाहिँ मैले अस्मिताले बोलाउनु खेत गएको थिएँ नि, त्यहाँ चाहिँ एकजना हेर्नुभयो नि, मैले ससुरा भनेर चाहिँ परिचय गराएको थिएँ नि, मेरो ससुरा हो, ससुरा पर्छ भनेर। उहाँ चाहिँ फेरि मेरो ससुराको चाहिँ एकदम बेस्ट फ्रेन्ड क्या, बचपनको एकदमै मिल्ने जिग्री साथी हुनुहुन्थ्यो क्या उहाँ चाहिँ। तर ड्याडी बितिसक्नुभयो है। र मेरो युट्युब फ्यामिली, आजको भ्लगमा यहीँ राख्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ भने होइन, च्यानल सब्सक्राइब गरेर जानु होला साथीहरू। र अझै पनि राम्रो राम्रो भिडियो ल्याउनेछु। र साथीहरू, हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye guys, love you all my YouTube family.